भेट्नेछौ। सामाजिक विभेद सल्टाएर हेर, छोरीको पाइला चन्द्रमामा भेट्नेछौ।
महिलाहरू समान भनेर मात्रै पनि आउन सक्ने स्थिति मैले चाहिँ देखिनँ, किनभने यो तपाईँ 20 वर्षको अवधिको तपाईँहरू मूल्याङ्कन गर्नु, 47 सालको संविधानको र त्यसपछिको अहिलेको संविधान र व्यवस्थाको मात्रै मूल्याङ्कन गर्दाखेरि पनि त्यो कुरा चाहिँ देखिन्छ। महिलाहरूलाई अझै 100 वर्ष होइन 200 300 वर्ष पनि यस्तै हुन्छ जस्तो।
109 अन्तर्राष्ट्रिय नारी दिवस आज काठमाडौँमा भव्यताका साथ मनाइएको छ। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा भृकुटी मण्डपमा सयौं दिदीबहिनीहरूदेखि विभिन्न सङ्घ संस्थाको बाक्लो उपस्थिति थियो। राष्ट्रिय महिला आयोगदेखि माइती नेपाल र विभिन्न सङ्घ संस्थाको आफ्नै ब्यानर र प्लेकार्डमा निस्किएको र्याली भृकुटी मण्डपबाट सुरु भएर पुतली सडक, बागबजार, रत्न पार्क हुँदै र्याली फेरि भृकुटी मण्डपमा कोण सभामा परिणत भएको थियो। 109 अन्तर्राष्ट्रिय महिला दिवस हरेक वर्ष मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिन्छ। नारी दिवस हरेक वर्ष विश्वभरिका महिलाहरूले एउटा प्रथा र परम्परा र चाडका रूपमा मनाउँदै आएका छन्। नारी मुक्ति आन्दोलनकी प्रणेता क्लारा जेटकिनले सन् 1911 8 मार्चमा महिला कामदारमाथि भएको श्रम शोषणका विरुद्ध बुलन्द आवाज उद्घोष गरेको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। सन् 1857 देखि नै श्रमिक महिलाहरूले आफ्नो श्रम शोषणका विरुद्ध आवाज उठाएका थिए। यसरी उठ्दै आएको आवाज सन् 1897मा आइपुग्दा अझ सशक्त बन्दै गएकोले अमेरिकाको न्युयोर्कमा एउटा गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने श्रमिक महिला समूहले आफ्नो काम गर्ने समय 10 घण्टा मात्र हुनुपर्ने माग राख्दै गएबाट अझ सशक्त बन्दै गएको पाइन्छ। यसरी सन् 1906मा जर्मनको स्टुटगार्ट भन्ने ठाउँमा समाजवादी महिलाहरूले प्रथम अन्तर्राष्ट्रिय श्रमिक महिला सम्मेलनको आयोजना गरेका थिए। उक्त सम्मेलनले श्रमिक महिला सङ्गठन स्थापना गर्यो र यसको नेतृत्व महिला श्रमिक नेता क्लारा जेटकिनले गरेकी थिइन्। उक्त सङ्गठन मार्फत 1908मा महिलाले भोट दिन पाउनुपर्छ भनी विभिन्न विरोध प्रदर्शन गर्न थालियो। यसरी सन् 1910मा डेनमार्कको कोपनहेगनमा दोस्रो अन्तर्राष्ट्रिय श्रमिक सम्पन्न भयो। यो सम्मेलनले सन् 1911मा प्रथम श्रमिक महिला दिवस र पछिका वर्षहरूमा यसलाई अन्तर्राष्ट्रिय महिला दिवस प्रत्येक राष्ट्रबाट मनाउन थालेका हुन् र नेपालमा पनि विभिन्न कार्यक्रम गरेर सङ्घ संस्थाहरूले चाहिँ यो दिवस मनाउने गरेका छन्।
हामीसँग हुनुहुन्छ दुर्गा सोप, उहाँको धेरै परिचय दिनै पर्दैन। दलित समुदायको विशेष गरेर दलित महिलाको लागि चाहिँ अनवरत रूपमा उहाँले आफ्नो जीवन नै दलित महिलाको हक अधिकारको लागि र न्यायको लागि चाहिँ उहाँले समर्पणै गर्नुभएको छ। र आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8 र यो आज भृकुटी मण्डपको यो प्राङ्गणमा चाहिँ विभिन्न खालका ब्यानरहरू लिएर उभिराख्दाखेरि तपाईँ एउटा महिला मात्रै नभइकन फेरि त्यहाँभित्रका पिछडिएको होइन पछाडि पारेका दलित महिलाहरूको सवाललाई लिएर निकै चर्को आवाज र आन्दोलन पनि गर्नुभएको छ। जस्तो श्रमिक दिवस आज मार्च 8 ले चाहिँ कसरी सम्बोधन गर्न सकेको छ या छैन महिला भित्रका चाहिँ दलित महिलाको सवाललाई?
अब यो मूल प्रवाहीकरण महिला आन्दोलन छ नि, जो मेन स्ट्रिम आन्दोलन भन्छ, यो आन्दोलनले चाहिँ यो पछाडि परेका विशेष गरी दलित महिलाको मुद्दालाई जुन रूपले उठाउनु पर्ने हो त्यो उठाएको छैन। यो जुन हामीले महिला आन्दोलन, जुन समग्र महिला आन्दोलनले त्यो दलित महिलाको मुद्दालाई उठाउन सकेको छैन। र यस्ता जुन अन्तर्राष्ट्रिय यो जुन श्रमिक महिला दिवस भनेर हामी मनाउन गइरहेका छौँ, अब यसमा पनि हामी आफ्नो स्वस्फूर्त रूपमा आउने हो। तर यसमा पनि अब जस्तो अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मूल समारोह बनायो होइन, अब धेरैलाई आमन्त्रण गर्यो, तर त्यसमा दलित परेनन् के। हेर्नुहोस्, एउटा यो उहाँमा नि दलित परेनन् के।
ए अहिले पनि यो
अनि यसले के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको सामाजिक क्षेत्रमा काम गर्ने महिलाहरूले मात्रै होइन कि सिङ्गो राज्यले पनि दलित महिला उनीहरूको प्राथमिकतामा पर्दैनन् र उनीहरूको नजरमा नि पर्दैन र उनीहरूको महत्त्वको विषय पनि बन्दैन भन्ने चाहिँ यसले पुष्टि गर्छ कि पटक पटक यो चाहिँ पुष्टि गरिरहेको छ। त्यसैले अब दलित महिलाहरूलाई अगाडि ल्याउनुको लागि, आउनुको लागि हामी आफै स्वस्फूर्त रूपमा आफ्नो स्थान खोज्ने हो, आफ्नो आवाज उठाउने हो र हामीले नै लडेर आफूलाई स्थापित गर्ने हो कि मैले देखेको मेरो अनुभव चाहिँ अहिलेसम्मको यही छ। हेर्नुहोस्,
हजुर, जस्तो आज मार्च 8 मा चाहिँ एउटा सरकारले नै गरेको कार्यक्रममा पनि कुनै पनि दलितका सङ्घ संस्था र दलितहरू महिलाहरूलाई चाहिँ कुनै पनि इन्भिटेसन भएन।
छैन। अब तपाईँले देख्नुहुन्छ, अब महिलाको मास देखाउनुको लागि दलित महिलाहरूलाई ल्याएर आउन सक्छन्, तर उनीहरूको निर्णायक तहमा उनीहरूको भूमिका त्यो संस्थामा कति छ भन्ने कुरा त त्यो तपाईँ हामीले बुझेकै कुरा हो होइन। अहिले पनि दलित महिलालाई विभिन्न महिलाका संघ संस्थामा दलित महिलाको चाहिँ अब निर्णायक तहमा उनीहरूको सहभागिता छैन। अहिले यही समावेशीको मुद्दामा काहीँ कतै एकजना महिला ट्याप्प समाएर राख्ने हुन् होइन, राखे तापनि तर उनीहरूको समग्रमा उनीहरूको त्यो भूमिका चाहिँ एकदमै कमजोर छ। अब भनौँ न उनीहरू चाहिँ अलि पछाडि नै छन्। त्यसैले अहिलेसम्मको यो मेरो अनुभवले के देखाउँछ भन्दाखेरि चाहिँ अब दलित महिलाहरूलाई राज्यले हेर्ने दृष्टिकोण, यो मूल प्रवाहीकरण महिला आन्दोलन हेर्ने दृष्टिकोणमा अझै पनि कुनै परिवर्तन आएको चाहिँ मैले चाहिँ देखेको छैन।
हजुर, जस्तो मार्च 8 लाई आजको दिनलाई चाहिँ जस्तो महिलाभित्रका अझै अन्याय विभेद र छुवाछुतको शिकार दलित महिलाको तर्फबाट मार्च 8 लाई कसरी सम्बोधन गरिदिनुहुन्छ?
दलित महिलाहरू पनि यो देशका समान हैसियत राख्ने नागरिक हुन् र यो देशमा उनीहरूको समान हैसियत कायम हुनुपर्छ र उनीहरूको अधिकारको लागि, उनीहरूको न्यायको लागि दलित महिलाहरू सङ्गठित हुनुपर्छ। किनभने दलित महिलाहरूलाई अब कसैले अगाडि सारेर दलित महिलालाई मुद्दालाई अगाडि सारेर दलित महिलाको उत्थान हुन्छ भन्ने चाहिँ म मान्दिनँ। हेर्नुहोस्, अब जबसम्म अब हामी हुन त अब दलित महिला प्रशस्त मात्रामा आफ्नो अधिकारको लागि लड्न सक्ने, बोल्न सक्ने त भइसकेका छन्, तर अझै पनि त्यो आवाज अझै कमजोर हो कि, अझै सङ्गठित हुन नसकेको हो कि भन्ने मलाई लागेको छ। र यस्ता दिवसहरू त एउटा यो के भन्छ औपचारिकता निभाउनको लागि हुने नि दिवसहरू। हेर्नुहोस्, अब महिलामाथि हुने हिंसा, दलित महिलामाथि हुने हिंसा, छुवाछुत, भेदभाव होइन, उनीहरूलाई पर्ने अन्यायहरू त प्रशस्त छन् नि। यस्तो खालको भनौँ न दिवसहरू अब यस्तो महिलाका लागि बोल्ने आवाजमा चाहिँ यहाँको विविधतामा रहेका महिलाहरूको मुद्दा, विशेष गरी दलित महिलाको मुद्दाले पनि स्थान पाओस् भन्ने चाहिँ मलाई लाग्छ। अब यो अब तर हामीलाई लाग्ने हो, तर त्यो चाहिँ सम्बन्धित निकायले त्यो खालको ध्यान नपुऱ्याएको चाहिँ मैले चाहिँ पाउँछु कि
जे होस्, अब मार्च 8 ले चाहिँ दलित महिलाका सवाललाई अझै पनि छुन सकेको छैन।
छुन सकेको छैन। र तर अब हामीले यसलाई यो मार्च 8लाई दलित महिलाको पनि दिवसको रूपमा चाहिँ हामीले यसलाई मनाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आज कसले खबर गरेर आउनु भएको यहाँ?
उहाँ छोरीले गरेको।
ए छोरीले? ए के नाम तपाईँको?
मेरो फुलमाया दर्जी हो, घर जडीबुटी।
अनि घर कहाँ नि? जडीबुटी?
हजुर।
घरै जडीबुटी हो कि?
होइन, घर त पहिले त उता हो, खोटाङ हो, तर भयो 10-20 वर्ष हामी यताको।
ए ए जडीबुटी, काठमाडौँ जडीबुटीमा बस्नु भएको।
हजुर।
के गर्नुहुन्छ?
म सिलाइ।
सिलाउनुहुन्छ?
हजुर।
घरमै सिलाउनुहुन्छ कि आफ्नो पसल छ कि अरूकोमा?
घरैमा सिउँछु, घरैमा।
ए को को हुनुहुन्छ अहिले काठमाडौँमा?
म छोरीहरू छन्, उहाँ ऊ एउटा ठुली छोरी हो, यो पनि ठुली नै हो।
म हो। ए हजुर।
अनि कान्छी छोरी विदेशमा छ अहिले। अनि म छोरीसँगै बसेको।
अनि अहिले को को हुनुहुन्छ घरमा?
नातिनी बुहारी छ, नाति छ, म छु।
ए श्रीमान?
श्रीमान बितेको त अहिले थुप्रै भयो,
ए जडीबुटीमा भाडामा बस्नुहुन्छ?
घरै छ झुप्रो।
आफ्नै घर छ? ए अहिले नाति नातिना सबै?
नातिनी बुहारी त्यही हो ती एउटी।
अनि तपाईँलाई आज यत्रो यो र्यालीमा आउनुभयो अनि यहाँ उभिनु भएको छ, थाहा छ आज के हो?
आज महिला दिवस।
ए महिला दिवस तपाईँ मनाउन आउनु भएको?
हजुर हजुर।
ए अनि कस्तो जस्तो नारी दिवस होइन जस्तो, अनि आजको दिनलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
आमालाई
मलाई त थाहा छैन भन्नु,
थाहा छैन।
खुसी खुसी हुनुभएको छ।
खुसी हुनुभएको छ है। कस्तो देख्नु भएको छ यत्रो महिलाहरू देख्दाखेरि अनि यत्रो ब्यानरमा हिँड्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अनि राम्रो लागेको छ, राम्रो लागेको छ, राम्रो लाग्यो।
हजुर? ए राम्रो लाग्यो। अनि छोरीहरू पनि सँगै आउनु भएको छ?
अनि
हजुर यस आज महिला दिवस भन्ने चाहिँ थाहा छ।
थाहा छ।
ए जस्तो अब सिलाउनु पनि रहेछ होइन, अनि कस्तो जस्तो एउटा हुन्छ नि महिलाहरूमाथि हुने विभेद त अर्कै हुन्छ, त्यही माथि पनि अझै एउटा सानो जात दलित
हजुर।
भन्नु छोरीको भन्नु है।
भनेर पनि एउटा छुवाछुत हुन्छ नि, कस्तो छ अनि?
अहिले छैन त्यस्तो, त्यस्तो छैन।
ए त्यस्तो छैन है एकदम। ए कति वर्ष हुनुभयो त?
हामी नारी र पुरुष मात्रै हो।
ए नारी र पुरुष मात्र। ए अनि तपाईँ छोरी?
हजुर, म मेरो कमला बर्दिया हो।
ए के नाम हजुरको?
म चाहिँ यहाँ महिला रक्षा सङ्घमा आबद्ध छु।
ए हजुर।
अनि हरेक महिलाहरूको दुःख पीडा बुझेर होइन, महिलाहरूलाई यति हिंसा हुन्छ भनेर जे धेरै रक्षा नेपालमा बलात्कृत भएका अनि पीडा भएका महिलाहरू समेट्ने काम रक्षा नेपालले गर्छ होइन। विशेष रक्षा नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु। अनि त्यहीँ आबद्ध छु। अनि म पनि यस्तै पीडित महिलाहरूलाई नै सहयोग गर्नेमा हिँडिरहेको छु।
ए जस्तो महिलामाथि हुने हिंसाहरू त थुप्रै खालका छन् होइन, त्यही माथि पनि अझै पनि जस्तो एउटा दलित महिलाहरूमाथि हुने छुवाछुत र हिंसाहरू पनि छन् नि, जस्तो त्यसलाई कसरी लिनु भएको छ या चाहिँ त्यही समुदायको प्रतिनिधित्व गर्नुभएको हुँदा यो अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8 ले चाहिँ अनि त्यो कुरालाई छोए जस्तो लाग्छ या चाहिँ समाजमा अहिले पनि हामीले चाहिँ नारी पुरुष बराबरी भन्दा अन्य समुदायको महिला र चाहिँ दलित महिलामाथि हुने विभेदलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। होइन, विभेद त अहिलेसम्म पनि हिंसा त महिलाहरूलाई भइ नै राखेको छ। ठाउँ ठाउँमा हामीले कति अस्ति एउटा दलित महिलालाई एउटा पानी भर्ने क्रममा होइन कुटियो अनि रक्षा नेपालको र त्यहाँ पनि बलात्कृत भयो। त दलित महिला होस् पानी लिन नि किन आइस भनेर पिटियो पनि। अनि त्यहाँनिर एउटा दलित महिलालाई बलात्कृत पनि भयो। रक्षा नेपालको रक्षा सङ्घको महिला दिदीबहिनीहरू गएर हामीहरू नै गएर त्यहाँनिर त्यो बच्चालाई उद्धार गरेर लिएर अहिले त्यहाँ राखिरहेका छौँ होइन। अहिलेसम्म पनि भइरहेको छ। तर यो महिला आजको दिवसले चाहिँ के होस् भन्ने सोध्छु म। सरकारलाई पनि के भन्न चाहन्छु भने यति धेरै महिलाहरू जमर्ट भएको ठाउँमा यो सरकारले सुनिदिएर यो हिंसा नहोस्, हिंसा नहोस् र सरकारले पनि सहयोग गरोस्। हामी त अब आबद्ध भएर हिँडिराखेका छौँ भन्ने मेरो सरकारलाई निमन्त्रणा टक्राउन चाहन्छु।
ए हजुर, भनेपछि रक्षा नेपालबाट दलित महिलाहरूको लागि पनि आवाज उठाउनु।
हजुर, आजको यो हजुर आवाज उठाउनु पर्छ। सरकारले उठाइराखेको छ र पनि अझै पनि हाम्रो रक्षा सङ्घको रक्षा नेपालको नेतृत्वद्वारा सरकारले सुनिदियोस् भन्न म चाहन्छु। सरकार पनि सहयोगी हुनुपर्छ यसमा।
अनि हजुरहरू त सबै फ्यामिली नै आउनु भएको छ?
फ्यामिली छैन, वरिपरिको साथीहरू आउनु, हजुर सबै आउनु भएको छ।
ए सबैलाई लिएर आउनु भएको।
कविता यसरी सुरु हुन्छ। ध्यानमा बसी तीर्थ गई छोरै भनी माग्छौ भने, ध्यानमा बसी तीर्थ गई छोरै भनी माग्छौ भने, सर्वै सर्वा सम्झिएर छोरै पछि लाग्छौ भने, कसरी होला त तिम्रो वंश विस्तार, आखिर छोरीलाई गर्भबाटै फाल्छौ भने। मलाई सृजना गर्ने वीर्यदेखि नै मैले डराउनु पर्छ भने, मलाई सृजना गर्ने वीर्यदेखि नै मैले डराउनु पर्छ भने, बाउ दाजु काकाको भिडमा तर्सिएर हराउनु पर्छ भने, किन सधैँ बयान गरिराख्नु तिम्रो त्यो पुरुषत्वको, जब तिम्रो उपस्थितिमा मैले चिच्याएर कराउनु पर्छ भने। तिम्रो मात्रै होइन समाज, म जस्ताको पनि उत्तिकै हक छ। तिम्रो मात्रै होइन समाज, म जस्ताको पनि उत्तिकै हक छ। के सोध्छौ यी पाखुरीलाई, देश निर्माण गर्ने स्वावलम्बी दम छ। 8 घन्टा खट्ने तिम्रो ड्युटी भन्दा, 8 घन्टा खट्ने तिम्रो ड्युटी भन्दा 18 घन्टा अहोरात्र डट्ने मेरो बहादुरी के कम छ? 18 घन्टा अहोरात्र डट्ने मेरो बहादुरी के कम छ? आमा चिच्याउँदा स्वर दबाइयो, दिदी चिच्याउँदा तालचा लगाइयो। आमा चिच्याउँदा स्वर दबाइयो, बहिनीले यसैमा आवाज उठाउनु नपरोस्, छोरीले बलात्कारीलाई फाँसी भन्दै समाज जुटाउनु नपरोस्। तिमी मध्यरातमा भित्रिन्छौ, म घाम अस्ताएपछि बाहिरिन डराउँछु। तिमी मध्यरातमा भित्रिन्छौ, म घाम अस्ताएपछि बाहिरिन डराउँछु। तिमी मलाई दोस्रो दर्जा ठान्छौ, तर म उत्तम दर्जामा पर्छु, किनकि तिमी जस्ता प्रथम दर्जालाई म नै जन्माउँछु। किनकि तिमी जस्ता प्रथम दर्जालाई म नै जन्माउँछु। मैले मूलधारमा पुग्न तिमीसँग छुट्नै पर्ने कि त तिमीसँग टुट्नै पर्ने कस्तो ल्यायो चलन। मैले मूलधारमा पुग्न तिमीसँग छुट्नै पर्ने कि त टुट्नै पर्ने कस्तो ल्यायो चलन। तिमी उच्च ओहदामा पुग, रहेकै छ मेरो साथ, सहयोग र समर्थन। सङ्घर्ष, त्याग, बलिदान र मेहनतले उक्लिनु छ खुड्किला। सङ्घर्ष, त्याग, बलिदान र मेहनतले उक्लिनु छ खुड्किला। आजैदेखि समानतामा हिँड, मेरो प्रगतिले नहोस् तिमीमा जलन। आजैदेखि समानतामा हिँड, मेरो प्रगतिले नहोस् तिमीमा जलन। लिङ्गमा शक्ति र योनिमा इज्जत देख्नेहरू अन्धविश्वास हटाएर हेर, त्यहाँ समान हैसियत देख्नेछौ। लिङ्गमा शक्ति र योनिमा इज्जत देख्नेहरू अन्धविश्वास हटाएर हेर, त्यहाँ समान हैसियत देख्नेछौ। सामाजिक विभेद सल्टाएर हेर, छोरीको पाइला चन्द्रमामा भेट्नेछौ। सामाजिक विभेद सल्टाएर हेर, छोरीको पाइला चन्द्रमामा भेट्नेछौ। कोखमा राखी दुध पिलाई सूर्योदय देखाउनु छ भोलिको। कोखमा राखी दुध पिलाई सूर्योदय देखाउनु छ भोलिको। बाधा अडचन आइपर्दा नि सहिदिन्छु, फेर्दिन रङ्ग बोलीको। समान सोच, धारणा र मूल्य मान्यता भए पुग्छ सरकार। समान सोच, धारणा र मूल्य मान्यता भए पुग्छ सरकार। बिन्ती छ आमाको नामबाट नागरिकता दिलाइदेऊ मेरी छोरीको। बिन्ती छ आमाको नामबाट नागरिकता दिलाइदेऊ मेरी छोरीको। हस्, धन्यवाद।
त्यसैले हाम्रो गाउँघरमा रहेका यस्ता कतिपय अन्धविश्वास र कुरीतिहरूलाई उन्मूलन गर्नको लागि स्थलगत सबै साझेदार शक्तिहरू, राज्यका निकायहरू यहाँ प्रशस्त मात्रामा आवाज गुन्जिसकेको छ कि महिला भनेको, महिलाको सवाल भनेको महिलाको मात्रै होइन, सिङ्गो राष्ट्रको सवाल हो। त्यसैले सबै राज्यका अङ्गहरू त्यही हिसाबले नै परिचालित हुनुपर्छ। सरकारले अथवा राज्यले कानुन बनाएर कानुनले त छाउगोठ भत्कायो, तर त्यो मान्छेको दिमागमा रहेको जुन छाउगोठ त्यो भत्किसकेको रहेन रहेछ। आज नेपाल प्रहरी गएर छाउगोठ भत्काइदिन्छ, किनभने कानुनले छाउगोठमा बस्न पर्दैन भनेको छ, यो अन्धविश्वास हो भनेको छ, प्रहरीले गएर भत्काइदिन्छ, तर भोलिपल्ट फेरि त्यहाँ छाउगोठ बनाइन्छ। भनेपछि यहाँ कसको भूमिका आवश्यक पर्छ? मैले विभिन्न समाजका अग्रणीहरूसँग, अग्रजहरूसँग भेट्दाखेरि पनि यो कुरा मैले बेला बेलामा भन्ने गरेको छु कि दिमागमा जरा गाडेर बसेको छाउगोठ पहिले भत्काउनुहोस्, त्यसको लागि के प्रयत्न गर्नुपर्छ तपाईँहरू गर्नुहोस्। कानुनले त भत्काइसक्यो। त्यस्तै बोक्सीको कुरा, बोक्सीको विषयले पनि हाम्रो समाजमा निकै नराम्रा घटनाहरू चाहिँ निम्त्याइरहेको छ। मैले धेरै अगाडिदेखि र अहिले पनि मलाई के विश्वास छैन भने यो बोक्सी भन्ने हुन्छ भन्ने, त्यही भएर यो बोक्सी भन्ने हुँदैन। बोक्सीको बारेमा जे हाम्रो मान्यता छ, बोक्सीको बारेमा जसरी व्याख्या गरिएको छ, यदि त्यस्तो हो भने त यो बोक्सीको शिक्षा त अरूले पनि लिए हुन्छ, किन यो त शक्तिशाली हुँदो रहेछ। नेपाल सरकारको खर्च पनि कटौती हुन्छ, बजेट पनि कम हुन्छ। थोरैलाई बोक्सी शिक्षा दियो भने उनीहरूले शत्रु नाश गरिदिन्छन्, भनेपछि धेरै त्यो सेक्युरिटीको लागि खर्च गर्नु पर्दैन भनेर मैले यो आज होइन कि दुई दशकभन्दा बढीदेखि नै भन्दै आएँ, तर हाम्रो समाजको कानमा बतास लागेको छैन। र फेरि पनि महिला बढी यसमा पुरुषहरू पनि पीडित होलान्, तर एउटा महिला पीडित हुनु भनेको वास्तवमा पुरुष पनि पीडित हुनु हो भन्ने मेरो चाहिँ परिभाषा छ।
किनभने छोरी एक्लै जन्मिँदैन, पितृत्व बेगर छोरी जन्मिँदैन। आज जो नागरिकताको कुरा उठेको छ त्यहाँ आउँछ पितृत्वको कुरा। भनेपछि छोरी कसरी त्यो सीता जस्तो धरती फोटे धरतीबाट एकजना कोही छोरी जन्मे होला, तर पनि जनककी छोरी भन्ने छ, राजा जनककी छोरी। त्यस्तै गरेर आकाशबाट पनि यो झर्दैन, भर्सिना वर्षे जस्तो छोरीहरू हैन, धरतीबाट पनि त्यसरी चाहिँ नि जोत्दाखेरि निस्केको सीता जस्तो छैन। त्यसैले गर्दाखेरि छोरीलाई दुःख हुनु, पीडा हुनु भनेको एकजना पिताजीलाई, दाजुलाई, सबैलाई नै, भाइलाई, सबैलाई नै यो पीडा हुने विषय हो। यो अत्यन्तै संवेदनशील विषय हो। त्यसैले गर्दाखेरि यस्ता विषयहरूमा यो 109 अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा मैले चर्चा गर्दाखेरि यो छाउगोठको बारेमा र बोक्सीको बारेमा मेरो अलि बढी चाहिँ ध्यानाकर्षण भइराखेको छ। हुन त त्यस्तै गरेर बालविवाह, बहुविवाह, अनमे विवाह, घरेलु हिंसा, समृद्धि हुँदैन जब दिमाग चाहिँ खोटो छ भने, दिमाग चाहिँ जब चाहिँ एकदमै साँघुरो छ, भेदभावपूर्ण छ भने हामीले त्यस्तो समाजको समृद्धिको परिकल्पना गरेको होला जस्तो मलाई लाग्दैन। त्यो हाम्रो जुन एउटा समृद्धिको अनेक आधारहरूमध्ये आर्थिक आधारहरू एउटा होला, शिक्षाको आधारहरू एउटा होला, विभिन्न सामाजिक व्यवहार मान्यता र त्यसमा चाहिँ नि जुन समानताको सोच हो कि यो महिला र पुरुषको विषयमा जस्तो खालको चाहिँ नि समान दृष्टिकोण हुनुपर्ने, त्यो नभइकन समाज समृद्ध पनि हुन सक्दैन। र आजको यस सन्दर्भमा नेपालकै कुरा गर्दाखेरि हामीले राजनीतिक क्षेत्रमा, शैक्षिक सामाजिक क्षेत्रमा निकै नै उपलब्धिहरू हासिल गर्दै गएको भए पनि सांस्कृतिक क्षेत्रमा रहेका कमजोरीहरू हिजो परम्पराका नाममा अथवा चलन प्रचलनका नाममा र त्यो चाहिँ नि अन्धविश्वासको रूपमा जो चढाइ काटेका छन् तिनीहरू प्रमुख समस्या हुन् जस्तो मैले चाहिँ देखेको छु। र आजको अन्तर्राष्ट्रिय यो महिला दिवसको बारेमा चर्चा गर्दाखेरि हाम्रो सबै समाजका अग्रणी जो हुनुहुन्छ उहाँहरूले यस बारेमा विशेष ध्यान दिनुभयो भने राम्रो हुन्छ जस्तो मलाई लागेको छ। म सबैको यसतर्फ चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु। सांस्कृतिक रूपमा रहेका यस्ता कमजोरीहरू, समाजका कमजोरी जो आज हामी कमजोरीको रूपमा त्यसलाई परिभाषित गरिरहेका छौँ, कमजोरीको रूपमा देखिरहेका छौँ, ती कुराहरूलाई समाजबाट निर्मूल गर्न पनि हामीले त्यस्तै केही उपायहरू सांस्कृतिक बहसको आवश्यकता पर्छ कि जस्तो पनि मलाई लागिरहेको छ। उपलब्धिको चर्चा गर्दा त धेरै छोटो समयमा नै नेपालमा धेरै उपलब्धिहरू भएका छन्। हिजोको संविधान कानुनमा महिलाले यो राजनीतिमा भाग लिन नहुने, उम्मेदवार हुन नपाउने भन्ने त थिएन पछिल्लो कालको कुरा गर्दाखेरि, तर पनि हामीले समानताको कुरा त गऱ्यौँ, तर समानताको कुरा गर्दाखेरि महिलाहरूको सहभागिता एकदमै न्यून भयो। र जब कानुनमा व्यवस्थाहरू भए, त्यो कानुनमा व्यवस्था भएपछि त्यो एकदमै बढी चाहिँ सहभागिता बढेर गयो। यो के हामी यो 10 वर्षदेखि 20 वर्षको अवधिलाई पनि हामी मूल्याङ्कन गर्न सक्छौँ। त्यसैले समानताको परिभाषा पनि यो जुन लैङ्गिक विभेदको कारणले गर्दाखेरि ठुलो खाडल परेको छ, यो खाडलले गर्दा महिलाहरूलाई समाजमा अगाडि ल्याउनुको लागि संवैधानिक, कानुनी अथवा संरचनागत नै सुधारको व्यवस्था भएन पछिको अहिलेको संविधान र व्यवस्थाको मात्रै मूल्याङ्कन गर्दाखेरि पनि त्यो कुरा चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि संवैधानिक र कानुनी व्यवस्थासहित महिलाहरूलाई अगाडि बढाउने यो संरचनागत सुधारमा त्यो देखिन्छ भने जब मनोविज्ञानमा र समाजमा रहेका चाहिँ सांस्कृतिक सोचहरूको कुरा आउँछ त्यतिखेर चाहिँ हामीले छुट्टै खालको चाहिँ व्यवहार अथवा छुट्टै तरिकाहरू अपनाउनु पर्ने पनि देखिन्छ। अब यो विषयमा।
समानताको लागि जुन अभियान सञ्चालन गर्ने जुन उद्घोष गर्नुभयो र त्यसपछि गएर युएनले पनि यसलाई मान्यता दिइसकेपछि आज संसारभरिका महिलाहरूले 8 मार्चलाई आफ्नो महान चाडको रूपमा मनाउने गरिरहेका छन्। आज संसारभरिका महिलाहरूले मनाइरहेका छन् र नेपालमा पनि महिलाहरूले आफ्नो हक अधिकारको लागि सङ्घर्ष गर्ने क्रममा अथवा 8 मार्च मनाउने जुन 2016बाट सुरु गरियो, तर बिचमा पञ्चायतकालको मा खास गरी महिलाहरूले आफ्ना आवाज बाहिर उठाउन सक्दैनथे। जब 2035-36 सालको आन्दोलन भयो, त्यति बेला सरकारले बाध्य भएर जनवर्गीय सङ्गठनहरूलाई खुल्ला गर्ने निर्णय गर्यो। त्यसपछिबाट महिला लगायत सम्पूर्णले आफ्नो हक अधिकारको लागि आवाजलाई उठाउने काम सुरु भएको थियो र 2046 सालको आन्दोलनपछि यो 8 मार्च मनाउने काम अझै व्यापकता रह्यो र यसले महिलाहरूको हक अधिकारको लागि आवाज उठाउने काम, सङ्गठित गर्ने काम, जनचेतना जगाउने काम अझै व्यापक रूपमा रह्यो। र 62-63 सालको आन्दोलनपछि जब अन्तरिम संविधान निर्माण भयो, त्यो अन्तरिम संविधानमा महिलाहरूको हक अधिकारको लागि महिलाहरूले उठाएका विषयहरू, महिलाहरूले सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक रूपमा समान हक अधिकारको लागि जुन सङ्घर्ष गरे, जुन आवाज उठाए, त्यसलाई सम्बोधन गर्ने काम भएको थियो भने संविधान सभाको निर्वाचन पछि 64 र 70 सालको संविधान सभाको निर्वाचन पछि संविधान सभामा व्यापक रूपमा महिलाहरूको अधिकारको लागि आवाज उठेर 2072 साल सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भयो र यो संविधानले महिलाहरूले उठाएका धेरै विषयवस्तुहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकारका धेरै विषयहरूलाई यो संविधानले समेटेको छ र संविधानको मर्म अनुसार नीति ऐन कानुन बनाउने क्रम हामीले जारी राखेका छौँ। खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि जुन निर्वाचन के अरे संविधान आइसकेपछि निर्वाचन पछि भारी मतले सरकार गठन भएको छ र यो सरकारले सबैभन्दा मूल कुरा गरिब दुखी र तल्लो स्तरका जनताहरूको उत्थानको लागि र शोषित पीडित महिलाहरूको उत्थानको लागि धेरै कार्यक्रमहरू अघि सारेको छ र हामीले खास गरी महिलाहरूको हक अधिकारको लागि अहिले मुख्य गरी आर्थिक सशक्तिकरण र सामाजिक रूपान्तरणको कार्यक्रममा हामीले ध्यान केन्द्रित गर्नुपर्ने, हाम्रा योजनाहरूलाई केन्द्रित गर्नुपर्ने आवश्यकता छ। किनभने राजनीतिक अधिकार हामीले धेरै प्राप्त गरेका छौँ। राजनीतिक परिवर्तन सँगसँगै महिलाहरूले धेरै राजनीतिक अधिकार प्राप्त गरेका छन्, तर पनि यति हुँदाहुँदै पनि हाम्रो समाजमा अहिले पनि प्रापूर्वकालदेखि सदियौँ वर्षदेखि बस्दै आएको जुन समाजमा महिलाहरूलाई हेप्ने, दबाउने संस्कार, चिन्तन, व्यवहार अहिले पनि बाँकी नै छ। जबसम्म हामीले यी व्यवहारहरूलाई, हामीले यी चिन्तनहरूलाई, यी संस्कारहरूलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, हामी सबै समान हौँ, सबै समान हक अधिकार प्राप्त गर्ने नागरिक हौँ भन्ने कुरा सबैले हामीले महसुस गर्न सक्दैनौँ, त्यही ढङ्गले हामीले व्यवहार गर्न सक्दैनौँ, तबसम्म हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा सार्थक परिणाम हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस हुनाले हामीले अहिलेको यो 109 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हामीले नारा राखेका छौँ कि लैङ्गिक समानता, सोच र व्यवहार समृद्धको आधार भनेर जुन खालको चाहिँ हामीले के अरे नारा पनि राखेका छौँ। किनभने वर्तमान सरकार देशलाई एउटा समृद्ध बनाउने, देशलाई सुखी नेपालीको रूपमा स्थापित गर्ने जुन सपना देखेको छ, जबसम्म हाम्रो चाहिँ सोच विचारहरूलाई हामीले समान रूपमा हामीले व्यवहारमा उतार्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले हाम्रा सपनाहरूलाई हामीले पुरा गर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि पनि यो 109 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा आदरणीय सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु कि हामीले अघि सारेका नाराहरू, हामीले अघि सारेका विभिन्न कार्यक्रमहरूलाई सफल बनाउनको लागि सम्पूर्ण जनताहरूको सहयोग नभइकन हामी सफलतामा पुग्न सक्दैनौँ। चाहे त्यो राजनीतिक पार्टीका कार्यकर्ता होस् अथवा नागरिक समाज, समाजका सबै चाहिँ सरोकार पक्षहरू र सबै वर्गले हाम्रा लक्ष्य प्राप्त गर्नुको लागि, यी अधिकारहरूलाई प्राप्त गर्नुको लागि हामी हाम्रो सोच, व्यवहार, चिन्तनलाई हामीले परिवर्तन गर्ने र हाम्रो लक्ष्यलाई पुरा गर्नको लागि अगाडि बढ्नको लागि म सबैलाई हार्दिक आह्वान गर्दै यो अन्तर्राष्ट्रिय 109 अन्तर्राष्ट्रिय महिला दिवसको आजको यो प्रभात फेरी कार्यक्रममा उपस्थित भएर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण गैर सरकारी गैर सरकारी तहबाट सम्पूर्ण सङ्घ संस्थाहरू यहाँ उपस्थित हुनुहुन्छ, पत्रकार मित्रहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म मन्त्रालयको तर्फबाट, मूल समारोहको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद